यसरी कालो भएपछि चाहिँ यो दाना निकालेर भित्रको खानु पर्दछ है। गाइस यहाँ हेर्नुहोस् न, निङ्गुरो खोज्दा खोज्दै मैले के भेटेँ जङ्गलमा। आम्मामामामा गाइस यहाँ हेर्नुहोस् न,
फुल पनि रहेछ।
Hello and good morning everyone, सबैलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। सो आजको हाम्रो भ्लग फेरि पनि सुरु भइसकेको छ र आजको विशेष भन्नुपर्दाखेरि चाहिँ मौसम चाहिँ एकदम चिसो चिसो, साथसाथै हल्का घाम पनि लागिरहेछ। अनि हामी दुईजना बुढाबुढी चाहिँ झोला बोकेर कहाँ जाँदैछौँ भनेदेखि साउने निङ्गुरो खोज्नु अनि सिस्नुको फुल पायो भने सिस्नुको फुल पनि टिप्नुको लागि चाहिँ हामी जाँदैछौँ। पाएछ भनेदेखि चाहिँ उता घर पनि लगेर जाने है। अनि हेरौँ कतिको पाउँछ पाउँदैन। सो भिडियोहरू के कस्तो हुन्छ हजुरको अगाडि ल्याउनेछौँ, हेरेर साथ सपोर्ट माया प्रतिक्रिया राख्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। हाम्रो यो अर्ग्यानिक भ्लग हजुरहरूसम्म पुर्याउने हाम्रो प्रयास है।
वाउ, यहाँ देखा त नाना क्यामेराले त।
के गर्दैछ?
यहाँ हेर है, यो चाहिँ पाक्यो कि कालो कालो देख्दैछौ?
ओ चरचरे भन्दो रहेछ यसलाई लेकमा चाहिँ।
ल यो चाहिँ चरचरेको दाना खानु पऱ्यो,
खै देखाउ त कस्तो हुँदो रहेछ टेस्ट? अमिलो अमिलो अङ्गुर जस्तो।
अङ्गुर जस्तो नि हौ।
आमामा, यहाँ हेर्नुहोस् त गाइस, यसरी पाएको रहेछ नि त, कालो कालो हुँदो रहेछ यो पाकेपछि हो। ए अहिले म खान्छु फेरि।
वाउ, भेरी टेस्टी नि हौ,
यहाँ हेर्नुहोस् न गाइस, अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ है। यहाँ हेर्नुहोस् त, चरचरे भन्छ। ए यसरी कालो भएपछि चाहिँ यो दाना निकालेर भित्रको खानु पर्दो रहेछ है। चरचरे पाक्न थालेछ है चरचरे गाइस। ए आउनुहोस् है खानु।
ह्याप्पी मिठो हुँदैछ, ह्याप्पी। ल
मिठो हुन्छ। आमामामा फुल फुलेको हेर्नु नि।
वाउ, कति राम्रो फुल
ओहो, घरमै राखेर फुलाउने फुल जस्तो है।
फुल फुल्यो भमरालाई।
कोनी केमा म भुले।
खाएको चरचरे के को टेस्ट जस्तो लाग्यो?
मलाई यो जामुन अङ्गुर हुन्छ नि त्यसको टेस्ट जस्तो लाग्यो। तपाईँलाई? आरु बगडा जस्तो जस्तो पनि थियो।
आरु पकौडा जस्तो जस्तो है, अलिकति अङ्गुर जस्तो है, तर दामी दामी गुलियो चाहिँ गुलियो।
दामी रहेछ, not ब्याड.
फर्स्टमा खाँदा चाहिँ अमिलो हुँदो रहेछ कि, त्यहाँदेखि सेकेन्डमा खाएपछि गुलियो गुलियो हुँदै जाँदो रहेछ।
खाँदै गएपछि चाहिँ मिठो क्या।
म त पल्केँ नि, अब फेरि आउँदा पनि खान्छु अहिले।
सिस्नुले पनि। आमामामामा गाइस यहाँ हेर्नुहोस् न, अब यो चाहिँ के निङ्गुरो भन्नुहुन्छ होला है। यो चाहिँ हो तपाईँको साउने निङ्गुरो। यहाँ हेर्नुहोस् न, यस्तो दामी रहेछ यहाँनिर। म चाहिँ साउने निङ्गुरो खोज्दैछु, एक अङ्गलो हुन आँटिसक्यो है। अब यो त कालिम्पोङतिर हामीले हाट बजारमा किनेर खानुपर्छ है, किन भन्दाखेरि औल हाम्रो औल जग्गामा हुँदैन यो चाहिँ, बस लेकमा हुने निङ्गुरो हो। आत्था सिस्नु पनि झ्याम्की झ्याम रहेछ है, सिस्नुले पनि पोल्दैछ। अनि भिडियो पनि बनाउँदैछु, हेर्नुहोस् है गाइस। ए झोला लगेर जान्छु म घर, साउने निङ्गुरो। यहाँ हेर्नुहोस् न, म चाहिँ यो जङ्गलमा नस्पति कहाँबाट आयो भनेर नस्पति भन्दै सोच्दै थिएँ, तर होइन रहेछ गाइस, ओखर रहेछ यो चाहिँ। ए आमामामा, जङ्गलको भुइँभरि ओखरहरू रहेछ है, यो फरेस्टको हो। यो त अब लानु पर्मिसन छैन हामीलाई वाइल्डबाट है, तर पनि यहाँतिर चाहिँ छरपस्त जहीँ तहीँ देख्दाखेरि चाहिँ ओखर चाहिँ कसरी फल्दो रहेछ है, अनि कसरी झर्दो रहेछ भन्ने कुरा चाहिँ मैले फर्स्ट टाइम देखेँ है। कहिले पनि देखेको थिइनँ मैले ओखर यसरी फलेर झरेको चाहिँ। अनि यस्तो हुँदो रहेछ भुइँभरि। यहाँ हेर्नुहोस् न, ए यहाँ पनि रहेछ है, यस्तो हुँदो रहेछ। ए यहाँ हेर्नु, आमामा यहाँ हेर्नुहोस् है, वा यस्तो हुँदो रहेछ है गाइस भुइँभरि। यो त बेसी खानु हुँदैन, यो त चिसो लाग्छ है, यो ओखरहरू खानु पनि हुँदैन बेसी मात्रामा। अन्तखेरि के भन्छ, यो त अब काँचै पनि छ। यो कुरालाई चाहिँ हामीले जङ्गलमै छोड्नुपर्छ, किन भन्दाखेरि यो चाहिँ हामीले जङ्गलमै छोड्यो भने यसको फेरि नयाँ नयाँ बोटहरू आउँछ है, फेरि नयाँ नयाँ बोट आएपछि धेरै मात्रामा रुखहरू बढेर जान्छ है।
आमामामा, सिस्नुको फुल पनि रहेछ।
त्यस्तो बेसी छैन हौ,
सिस्नुको फुल टिपेको
त्यस्तो बेसी छैन, यत्रो यत्रो रहेछ, सिला गरेको यहाँनिर। के किरा पनि पसेछ हौ यहाँनिर, कहाँ पछि पछि
है, भ्याबी मनपर्छ तिमीलाई? ए यस्तो किराहरू पऱ्यो भने डाइरिया हुन्छ है।
ग्लोभ्स लगाएर टिप्नुपर्छ यसरी। गाइस यहाँ हेर्नुहोस् न, निङ्गुरो खोज्दा खोज्दै मैले के भेटेँ जङ्गलमा, तित्तिरी जस्तो। हेर्नुहोस् न यो के होला है, यत्रो यत्रो दाब भएको है, मैले चिन्न सकिनँ। हजुरले कमेन्ट गर्नुहोस् ल, कस्तो दामी हो प्रभु।
मलाई पनि छक्कै परेको छ है गाइस यो देखेर चाहिँ। है टेरिका हौ, थट एकताल त तर्से पनि बम्फके सुबी रहेछ कि भनेर हेरेको त होइन पो रहेछ हौ।
हेत्तेरीको जङ्गलमा के के पनि देखेको। बम पके।
हैट गाइस हेर्नुहोस् त यहाँ, अब्बै लु टोर्का परिसकेको रहेछ है, कति वर्ष पुरानो छ होला। औ के टिप्न आँट्यो हौ?
कति यो निङ्गुरो टिपेको हो, यहाँ च्याउ चाहिँ फेरि पोइजन च्याउ होला यो सबै।
अबै त्यो छुनु हुँदैन गाइस।
यहाँ निङ्गुरो रहेछ, यो पनि भचाउन आएकै म चाहिँ गाइस।
निङ्कुरे, आहा
निङ्गुरो रहेछ गाइस, यो त चिज हो नि त हौ है। ए
लुगा पल्टाएर नि बेसी जङ्गलतिर चाहिँ नजाऊ है, निङ्कुरे त टिप कि। यो चाहिँ एकदम दामी निङ्कुरे है गाइस। म चाहिँ निङ्कुरे भन्छ, कतिले चाहिँ निङ्ग्रो भन्दछ, कतिले निङ्गुरे भन्दो रहेछ है।
निङ्ग्रो भन्छ, साउने निङ्ग्रो भन्छ यसलाई चाहिँ।
यता देखो त, वाह कति राम्रो हुँदो रहेछ है। लु लु
खाँदा झन् कति दामी हुन्छ।
गाइस, म पनि खाने निङ्कुरे चाहिँ।
निकुरे होइन, निङ्ग्रो हौ, निङ्ग्रो यस्तै बोल्ने बनाइसक्यो यो मान्छेले मलाई।
खै निकुरे, निकुरे हौ, ए निङ्ग्रो निङ्ग्रो है तेरिका
खै एउटा फोटोसुट गरौँ त यो रुखमा। आम्मा दुलो दुलो पनि हेर्नु नि यहाँ, यो लाचेले ठुङ्गेको होला यो दुलो त।
है, ठुलो खालको लाँचे होला तिमी जस्तै।
अन्त महँगो पनि पर्छ है जुका। ए
छ्या फ्याँकै छिटो। जुगा चाहिँ डरलाग्दो। यो जङ्गलमा जुगा हुनुको कारण पनि छ नि त, धेरैवटा गुणहरू छ कि जुगाको, त्यो चाहिँ तपाईँहरूलाई भन्छु ल।
गुण, जुकाको गुण के हुन्छ
जुगाको गुण चाहिँ हामी जस्तो त्यो जङ्गली मान्छे जुन चाहिँ नचाहिने कुरोहरू टिप्नु जान्छ नि त, जस्तै अब सिस्नोको फुल भयो होइन, जङ्गलमा भएको राम्रो राम्रो कुरोहरू टिप्नु जान्छ नि, यो जुगाले चाहिँ के गर्छ, त्यसलाई बचाउने काम गर्छ क्या। जुगा लागेको लागेको छ, सिस्नोको फुल टिप्नु पाएर सबै त्यही काम चाहिँ जुगाको चाहिँ है। नेचर पनि कस्तो छ नि त, आम्मामा अचम्भित पार्छ नि मान्छेलाई घरिघरि सोचेर ल्यायो भने त। तिमीलाई कस्तो लाग्छ?
हजुर?
नेचरको रखवाल जस्तो लाग्दैन जुगा?
जुका भयो, साँप भयो, ठुल्ठुलो जनावरहरू किन राखेको जङ्गलमा? त्यही त हो, नेचरको सुरक्षा गर्नुको लागि राखेको। त्योहरू देख्दाखेरि मान्छेले त्यहाँनिर पाप गर्नु पाएन होइन, त्यहाँनिर कुनै कुराको काटकुट गर्नु पाएन, त्यही भएर त जङ्गली जनावरहरू राख्छ त।
यस गाइस, भगवान्ले राखिदिएको, तर कसले राखे, मान्छेले चाहिँ राखेको होइन गाइस। लु त गाइस यहाँ हेर्नुहोस् त नानु, यसलाई देखाइदियो त के हो रहेछ यो, सर दामी पो लाग्यो त, काटिदिएछ नि।
इन्द्रेणी पाकेछ, कसले काटेछ पो? रातै काटेछ हेर्नु नि यहाँ, त्यो गेराहरू त सबै भित्रै, यो त भित्रको यो निलोहरू सबै सफा गरेर भित्रको दाना खान्छ अरे नि त्यसरी।
गेरा चाहिँ कस्तो हुन्छ हौ? ए
यहाँ हेर्नु न, आऊ यहाँ आउनु त, यहाँ हेर्नु न, यो हेर्नुहोस् न साथीभाइ, यो के हो यो? यहाँ हेर्नुहोस् न, सेम करेलाको बोट छ, यो मुन्टाहरू पनि छ। फेरि यसलाई चाहिँ तपाईँहरूले बनकाक्री नसोच्नुहोस् है, बनकाक्री होइन, यस्तो फुलहरू दिन्छ, फुल फुलेपछि यस्तो फल फल्छ, हेर्नुहोस् न। ओ के को दाना हो यो? वाउ, यहाँ हेर्नुहोस् त गाइस, तपाईँहरूले कमेन्ट गर्नुहोस् है, यो के हो यो? ए ओहो, यो लेकको जङ्गलमै भेटेको हो यो पनि।
पात चाहिँ यस्तो हुँदो रहेछ।
अँ पातहरू यस्तो हुँदो रहेछ। ओहो, करेला करेला जस्तो गनायो।
आउनुहोस् गाइस, हेर्नुहोस् यहाँनिर, यो हो वाइल्ड डेन्ड्रोबियम भन्छ यसलाई है गाइस। यो चाहिँ प्रायः जस्तो लेकमा हुन्छ है। यसको भेराइटी पनि थुप्रो हुन्छ, तर यो चाहिँ एक किसिमको अर्को खालको भेराइटी हो यसको। यो चाहिँ एकदम युजफुल पनि छ है जान्यो भने, तर त्यो बारेमा चाहिँ म तपाईँहरूलाई भन्दिनँ है। तर यो फुलै यति सुन्दर छ, यो सुन्दरतै हेरिराख्नुहोस् अहिले तपाईँहरूले।
वाउ गाइस, यो हो उन्यु है। यो चाहिँ प्राय जस्तो जङ्गलतिर हुन्छ। अनि यसको चाहिँ म तपाईँलाई विशेष जानकारी, विशेष कुरा के भन्न गइरहेको छु भन्दाखेरि, पहिला पहिला त होइन, अझै पनि है, हाम्रो बाजे बराजु, मेरो आमा पापाहरूले यदि नानीहरू हामीलाई, अब हाम्रो भाइहरूलाई बहिनीहरूलाई चाहिँ यसरी बोकेर जाँदा जङ्गलको बाटो कहीँ जाँदैछ भनेदेखि है, यसो सानोतिनो बाटो जङ्गलको बाटो हिँड्दैछ भनेदेखि यो उन्यु चाहिँ यसरी नानीहरूको कानमा सिउरिदिनुपर्छ है। त्यति बेला चाहिँ यसो भूत प्रेतहरू लाग्दैन भन्छ है, अनि नराम्रो कुराहरूले छोपिहाल्दैन भन्छ है। अनि हामी हिन्दू बुद्धिस्ट है जातिहरूले चाहिँ यो मानेर आएको कुरा हो। सो तपाईँहरूले पनि आफ्नो नानीलाई लिएर चाहिँ जङ्गलको बाटोहरू हिँड्नु हुँदैछ भने विशेष गरी यो उन्यु राम्रोसँगले हेर्नुहोस्। यो उन्युको मुन्टा चाहिँ यसरी नानीको कानमा चेपिदिनु होला या फेरि कुनै टोपीतिर खिलिदिनु होला है। म चाहिँ यो फुल टिपेर लगाएँ है, जस्ट घर आइपुगेँ भन्दा हुन्छ। म चाहिँ कस्तो देखिरहेको छु फुलले?
Beautiful queen of the hill जस्तो देख्यो।
क्विन अफ the hill जस्तो लेखियो अरे, क्विन अफ the Mangmaya जस्तो देखेन।
हिल्स भनेपछि सबै नि अब।
अच्छा। सो गाइस, हाम्रो लन्च पनि रेडी भएछ। बिचरा बहिनीले कस्तो मजाले खाना बनाएछ। यो हो नाकीमा फुलकोपीको र आलुको सब्जी है, नाकीमा भइहाल्यो, गुन्द्रुकको रस अनि डल्ले खोर्सानी र काँक्रा। हिरोले खाँदै पनि छ। कस्तो दामी भयो है। त्यस्तो खुवाउँ खुवाउँ भयो। लु म चाहिँ पर्खिँदिनँ, आज चाहिँ खाएकै, म चाहिँ जोडले भोक लागेछ मलाई चाहिँ। कुनै कुरा पायो भन्दैमा घमण्ड नगर्नुहोस् कहिले पनि, किन भन्दाखेरि दिने पनि अनि लिने पनि एक मात्र हुनुहुन्छ उपरवाला।
Yes guys, 4:48 evening time भएको सकेको छ र म चाहिँ यहाँ बाल्कनीमा आएर बसिरहेको छु है। अन्त भन्नुपर्दाखेरि आजको वेदर चाहिँ कस्तो छ यहाँनिरको भनेर तपाईँहरूलाई देखाउन गइरहेछु है। वेदर हेर्नुहोस् गाइस, अघि दिउँसोसम्म घाम लागेको थियो, अहिले भने बादल मजाले लागिरहेछ है। केही पनि देख्न सकेको छैन, पारी पारी अलिअलि तिरमिर तिरमिर देखिरहेको छ है गाइस। अन्त यहाँ हेर्नुहोस्, एकदम दामी बस्नु मजा आयो है। यहाँनिर बाल्कनी चाहिँ एकदम दामी छ है गाइस। ए बस्ने मजा आउँछ यहाँ बसेर, चिया सिया खाँदा पनि भयो है, यसो बसेर है रिल्याक्स गर्ने जग्गा। कोलाखाममा वान अफ the best होमस्टेमा है, दाजुको होमस्टेमा बसिरहेको छु अहिले चाहिँ। अन्त यति भन्दै आजको हाम्रो यो ब्लगलाई यतिमै अन्त गर्न चाहन्छु र हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस् ल है। अनि यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले आज नै सब्सक्राइब गरेर बेल आइकनमा टिङ टिङ पारिराख्नुहोस् अनि यस्तै खालको भिडियो हजुरको समक्षमा डेली आउनु सक्नेछ है, सब्सक्राइब गरेर यदि बेल आइकन थिच्नु भएको छ भने। Thank you so much, thank you for watching है।